समस्त नागरिक एक हो, एक हो, एक हो। अवैध निर्माण चल्दैन, चल्दैन, चल्दैन। सिंगालीलाको अवैध निर्माण रोक्नै पर्छ, रोक्नै पर्छ, रोक्नै पर्छ। कञ्चनजङ्घा हाम्रै हो, हाम्रै हो, हाम्रै हो। नीलो आकाश जनताको हो, जनताको हो, जनताको हो। पुँजीवादी नीति बन्द गर, बन्द गर, बन्द गर। अवैध निर्माण बन्द गर, बन्द गर, बन्द गर। समस्त नागरिक एक हो, एक हो, एक हो। समस्त नगरवासी एक हो, एक हो, एक हो। अलग नीति चल्दैन, चल्दैन, चल्दैन। अवैध निर्माण रोक्नै पर्छ, रोक्नै पर्छ, रोक्नै पर्छ। अवैध निर्माण रोक्नै पर्छ, रोक्नै पर्छ, रोक्नै पर्छ। दार्जिलिङको मुटुमा अवैध निर्माण रोक्नै पर्छ, रोक्नै पर्छ, रोक्नै पर्छ। पुँजीवादी नीति बन्द गर, बन्द गर, बन्द गर। We want justice, justice, justice. अलग नीति चल्दैन, चल्दैन, चल्दैन। पुँजीवादी नीति बन्द गर, बन्द गर, बन्द गर। अवैध निर्माण झट्टै बन्द गर, बन्द गर, बन्द गर। We want justice, justice, justice. समस्त कानुन एक हो, एक हो, एक हो। समस्त नागरिक एक हो, एक हो, एक हो। कञ्चनजङ्घाको भ्यू रोक्नु पाउँदैन, पाउँदैन, पाउँदैन। नगरवासी एक हो, एक हो, एक हो। दार्जिलिङको नगरवासी अघि आऊ, अघि आऊ, अघि आऊ। अवैध निर्माण रोक्नै पर्छ, रोक्नै पर्छ।
बोर्डले नोटिस दिए पश्चात पनि अहिले जुन मनपरी बस्तीको चौपट राज छ, यो हाम्रो पार्टी अनि हामी पटक्कै सहन गर्दैनौँ। अनि दार्जिलिङ नगरपालिकामा सम्पूर्ण नगरवासीले समान अधिकार पाउनुपर्छ, गरिबलाई धनीलाई एउटै कानुन लाग्नुपर्छ। अनि यो आँखाको अगाडि यो चौरस्ता विश्व प्रसिद्ध स्थल जाने मल रोडको यो आँखाको अगाडि अवैध यति ठुलो निर्माण हुँदैछ है, कन्स्ट्रक्सन हुँदैछ। यसलाई दार्जिलिङ नगरपालिकालाई तपाईँहरूको सञ्चार माध्यम मिडिया तर्फबाट हामी भन्न चाहन्छौँ, सम्बन्धित निकायका है, म्युनिसिपालिटीका चेयरम्यान अनि यसका युडिएमएका मन्त्रीगण अनि home affairs, hill and home एफेयर्सका मन्त्री अनि साथसाथै मुख्यमन्त्रीलाई पनि उहाँले बारम्बार भन्ने गर्नुहुन्छ दार्जिलिङलाई स्विजरल्यान्ड बनाउन चाहन्छु है। अनि बङ्गालको अनि देशको विभिन्न प्रान्तबाट अहिले यो पिक सिजन हो है, टुरिस्टहरू आउने गर्छ, उहाँहरूले यहाँको मनोरम दृश्य, यहाँको मौसमलाई इन्जोय गर्नु, यो गरमको समयमा मौसमको समयमा यहाँ आएर उहाँहरूले इन्जोय गर्नुहुन्छ। तर दिउँसै बत्ती बाल्नुपर्ने स्थिति भइसकेको छ दार्जिलिङको होटलहरू। अनि जुन भ्यू लिएर भ्यू हेर्नु आउनुहुन्छ उहाँहरूले पाउनुहुन्न। अनि हामी दैनिक रूपमा यहाँ 24/7 वर्षैभरि बस्छ नागरिकले पनि जुन मल रोडबाट पहिला भ्यू पाउँछौँ त्यो पाउनु छोडेको छौँ, छैन, चारैपट्टि अवैध निर्माण छ हो। यसको निम्ति दार्जिलिङ नगरपालिकाले एकदमै सिरियस नोटमा पहल गर्नुपर्छ। हामीलाई लाग्छ, हाम्रो पार्टीलाई लाग्छ। अनि दार्जिलिङ नगरवासीले बोल्नु नसकेको आवाज हाम्रो पार्टीको प्लेटफर्मबाट हामीले बोलिदिँदैछौँ। अनि यो अवैध निर्माणलाई चाँडोभन्दा चाँडो रोक्नुपर्छ, दार्जिलिङको गरिमा फर्काइ ल्याउनुपर्छ। भोलिको दिनमा विभिन्न किसिमको प्राकृतिक आपदाहरू आइलाग्दा यहाँ फुर्सदै पाउँदैन यहाँको मान्छेहरू।
सुन्नुहोस् न, यो आजको तपाईँले धरना प्रदर्शन गर्नु नेक्स्ट कार्यक्रम के छ तपाईँहरूको?
हामीले एउटा यो पब्लिक फोरममा अवेरनेस पनि गरेको हो है। अनि हामीले अवैध निर्माण रोक्नुपर्छ, हाम्रो यो एउटा पब्लिकमा पनि एउटा मेसेज दिन खोजेको हो। कानुन बराबर हुनुपर्छ गरिब धनीलाई। अनि यसको नेक्स्ट स्टेप भनेको हामी नगरपालिकामा फेरि एउटा लिखित हामी मेमोरेन्डम चढाउँछौँ। तर हामीलाई लाग्छ उहाँहरू पुँजीवादी नीतिमा चल्दैछ, नत्र उहाँहरूले झट्टै यसमाथि कारवाही गरिहाल्यो भने हामीले यसको अर्को स्टेप लिनु हामीलाई केही आवश्यकतै छैन। उहाँहरूले यो अवैध निर्माण रोकिदिनु भयो भने उहाँहरूलाई धन्यवाद, हामी खदामाला गर्छौँ। उहाँहरू पनि दार्जिलिङकै भूमिपुत्र हो। म फेरि पनि यहाँबाट उहाँहरूलाई अपिल गर्न चाहन्छु, राजनीति स्थायी चिज होइन, राजनीति सत्ता स्थायी चिज होइन। तर यो दार्जिलिङको नगरवासीको जुन यो दृश्य, जुन यो कञ्चनजङ्घाको भ्यू हेर्नु जुन आउँछ, यहाँको यो इलिगल कन्स्ट्रक्सनले कङ्क्रिट बिल्डिङ जुन दार्जिलिङ बनिँदैछ, जति भयो भयो त्यसलाई होइन, तर वर्तमान आँखा अगाडि भएको चिजहरूलाई तपाईँले रोकिदिनुपर्छ। तपाईँले वर्तमान नगरपालिकाले है यो अवैध निर्माणलाई उहाँहरूले एक्सन लिएर उहाँहरूले कदम उठाइदियो, उहाँहरूको हामी एकदमै आभारी रहनेछौँ। अनि दार्जिलिङ नगरवासीको तर्फबाट उहाँहरूलाई धन्यवाद पनि दिन्छौँ। अनि उहाँले एक्सन लिएको खण्डमा हाम्रो नेक्स्ट मुभै हुँदैन है। यदि उहाँले एक्सन लिनुहुन्न भने यसको हामी कानुनी तौरमा हामी अगाडि जान्छौँ।
भन्नुभयो तपाईँहरू कोर्ट पनि जानलाई तयार
हजुर, हामीलाई डेमोक्रेसीले जे पनि अधिकार दिएको छ है, त्यसमा हामीले पब्लिक फोरममा होस्, जुडिसियल फोरममा होस्, एडमिनिस्ट्रेटिभ फोरममा हामी लिगल थ्रु प्रपर च्यानल हामी यसको विरोध गर्छौँ। अनि हामी एकदमै सङ्कल्पित छौँ कि हामी यसलाई रोक्छौँ। अनि दार्जिलिङको नगरवासीले बोल्नु सक्दैन यो।
के तपाईँले स्टेट गभर्मेन्टलाई पनि यो विषयमा के पत्रचार गर्ने कहिलेतिर गर्नुहुन्छ तपाईँ पत्रचार?
हजुर, एकदमै। हामीले।